नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले सबै तहको परीक्षाको लागि उपयोगी हुने सामग्री लिएर उपस्थित भएका छौँ। आज हामीले लिखित परीक्षाको लागि एकदमै उपयोगी प्रश्नले के सोधेमा के लेख्ने अथवा कसरी बुझ्ने भन्ने सन्दर्भमा सामग्री लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगद्वारा सोधिने विषयगत प्रश्नहरूमा प्रयुक्त हुने शब्दावली र तिनको अर्थ सम्बन्धी भिडियो आजको हाम्रो यो यस भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। लागौँ सामग्रीतर्फ। अर्थ लेख्नुहोस् अथवा अर्थ उल्लेख गर्नुहोस् भनेर सोध्यो भने यसलाई इङ्ग्लिसमा डिफाइन भनिन्छ। दिइएका विषय जुन तपाईहरुलाई प्रश्नमा सोधेको हुन्छ त्यसको शाब्दिक र भावपरक दुवै अर्थ दिने कार्यलाई अर्थ लेख्नुहोस् भनेर भनिन्छ अथवा डिफाइन भनेर भनिन्छ। यस्तै उत्तर दिनुहोस्, गिभ एन्सर भनेर सोध्यो प्रश्नमा भने प्रश्नले मागेको सिधा सिधा उत्तर दिने कार्य, विषयवस्तुको पेरिफेरीमा रहेर जवाब दिने कार्य हो। उत्तर दिनुहोस् भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। उल्लेख गर्नुहोस्, लेख्नुहोस्, बताउनुहोस् अथवा write, write down, state, mention भनेर भन्यो भने लेख्ने वा कुनै कुरा विचार आदि लेखको रूपमा ल्याउने क्रिया, प्रश्नले मागेको सिधा जवाफ दिने, जस्तो सुशासनका अवधारणाबारे उल्लेख गर्ने, यहाँ यसरी प्रश्नले सोध्न सक्छ। इङ्कित गर्नुहोस् अथवा पोइन्ट it भनेर आयो भने कुनै कुरा देखाउने कार्य, यसमा विषयसँग सम्बन्धित कुराहरू तपाईले देखाउने गरी उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै उजागर गर्नुहोस्, यसलाई इङ्ग्लिसमा एक्सपोज भन्छ। रहस्य उद्घाटन गर्ने, छर्लङ्ग पार्ने कार्यलाई उजागर गर्नुहोस् भनिन्छ। के बुझ्नुहुन्छ सम्बन्धित विषयमा, के बुझिन्छ, के बुझाउँदछ, यस्तो भनेको के हो भन्ने सन्दर्भमा what do you understand, what do you mean भनेर सोध्यो भने आफ्नो बुझाइ प्रस्तुत गर्ने कार्य, आफ्नो त्यस विषयसँग सम्बन्धित धारणा राख्ने कार्य पर्दछ। क्रिटिसाइज अथवा खण्डन गर्नुहोस् भनेर सोध्यो भने अर्काको मत, सिद्धान्त वा कुरालाई काट्ने वा प्रतिवाद गर्ने काम, कुनै बुँदाका विरुद्धमा गरिने आलोचना। तपाईहरुले कुनै विषयवस्तुसँग सम्बन्धित विषयमा तपाईहरुले आलोचना गर्नुपर्ने हुन्छ। क्रिटिसाइज भनेर प्रश्न सोध्यो भने त्यसका नकारात्मक पक्षहरू के छन् भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। जस्तो संसदीय पद्धतिमा रहेका कमजोर पक्षहरू औँल्याई खण्डन गर्नुहोस् भनेर सोध्न सक्छ। यसमा तपाईले नकारात्मक कुराहरू त्यसको बारेमा लेख्नु पर्ने हुन्छ। चर्चा गर्नुहोस् अथवा डिस्कस भनेर प्रश्नमा सोध्यो भने दिएको विषयको बारेमा जानकारी प्रस्तुत गर्ने कार्य हो। जस्तो वैदेशिक रोजगारीले नेपालमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्, विवेचना गर्नुहोस् भन्दा पनि डिस्कस शब्द प्रयोग गर्ने गरिएको पाइन्छ। चुनौती र समाधान लेख्नुहोस् भनेर आउन सक्छ क्वेसनमा। च्यालेन्जेस एन्ड सल्युसन, कुनै कार्य गर्ने क्रममा आइपर्ने सक्ने कठिनाई, बाधा, व्यवधानहरू तपाईहरुले विषयवस्तुमा खुलाउनु पर्ने हुन्छ र ती कठिनाइहरूलाई कसरी समाधान गर्ने भनेर उत्तर लेख्नुपर्ने हुन्छ। छनौट गर्नुहोस् अथवा चुज भनेर आयो भने राम्रो जति छानेर लेख्ने काम गरिन्छ। छलफल गर्नु अथवा डिस्कस भनेर आयो भने दुई वा दुईभन्दा बढी व्यक्तिहरू बसेर कुनै विचार विमर्श गर्ने काम, सही कुरा पत्ता लगाउने कार्य, निर्णयमा पुग्ने कार्यलाई छलफल गर्नुहोस् अथवा डिस्कस गर्नुहोस्। यसमा तर्क, वितर्क, विमर्श, विचार सबै कुरा राख्नुपर्ने हुन्छ र असल खराब बारे बालचित वालचित गर्ने काम यसमा पर्दछ। प्रश्न पार्नुहोस्, प्रस्ट्याउनुहोस्, स्पष्ट गर्नुहोस्, क्लियर it, clarify, describe भनेर सोध्यो भने तपाईहरुले कुनै कुरालाई स्पष्ट र छर्लङ्ग बनाउने कार्य गर्नुपर्दछ। विषयवस्तुलाई अझ बुझिने गरी सरल भाषामा छर्लङ्ग पार्ने काम यसमा तपाईहरुले गर्नुपर्ने हुन्छ। प्रकाश पार्नुहोस् भनेर आएको हुन्छ कुनै प्रश्नमा, लाइट अप अथवा डिफाइन अथवा हाइलाइट भनेर आयो भने लुकेर बसेको वा गोप्य रहेको कुरा प्रकट गर्ने क्रिया, कुनै कुरा पुष्टि गर्ने कार्य। यसमा चाहिँ कुनै पनि विषयको तपाईहरुले स्पष्टसँग छर्लङ्ग पारेर लेख्नुपर्ने हुन्छ। प्रस्तुत गर्नुहोस्, सबमिट it भनेर सोधेमा कुनै कार्य विशेषको निम्ति तयार गरिएको कुनै कुरा राख्ने वा लेख्ने वा देखाउने काम हुन्छ। पत्ता लगाउनुहोस्, फाइन्ड आउट भन्यो भने कुनै कुराको बारेमा थाहा पाउनु पर्ने हुन्छ। परिचय दिनुहोस्, इन्ट्रोड्युस भनेर भयो भने कुनै पनि विषयवस्तुको बारेमा त्यो के हो, कस्तो हो भनेर परिचय तपाईहरुले दिनुपर्ने हुन्छ। प्रभाव लेख्नुहोस्, राइट इफेक्ट भन्यो भने कुनै विषयको अध्ययनबाट मनमा पर्ने गुण, असर, सकारात्मक र नकारात्मक दुवै प्रभाव। यसमा प्रभाव भन्ने बित्तिकै सकारात्मक र नकारात्मक दुवै चिजहरू लेख्नुपर्ने हुन्छ। फाइदा बेफाइदा, बेनिफिट्स अफ प्रफिट्स, फाइदा बेफाइदा प्रश्न पार्नुपर्ने हुन्छ। विश्लेषण गर्नुहोस् भनेर सोध्यो भने एनालाइज गर्ने। सम्मिश्र भएको वा एउटैमा मिलेर रहेको कुरालाई अलग अलग छुट्याउने काम वा प्रक्रिया विश्लेषण हो। कुनै वाक्य रचना आदि के कस्तो छ र त्यसमा के कस्ता तत्त्वहरू छन् आदि कुरालाई केलाउने प्रक्रिया हो। कारण र प्रभावसहित दिइएको विषयवस्तुमा रहेका आधारभूत पक्षहरूको पहिचान गरी उत्तर प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैगरी विवेचना गर्नुहोस्, एक्सप्लेन भनेर सोध्यो भने राम्रो नराम्रो, सत्य असत्य आदि छुट्याउने वा पारख गर्ने काम विवेचना, समीक्षा गर्ने। विवेचना गर्नुहोस् भन्दा सबल दुर्बल पक्ष पहिचान गरी भविष्यमा के गर्नु पर्ला सुझाव दिनु राम्रो मानिन्छ। सबमिट आइडिया भनेर सोध्यो भने आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर सोध्यो भने आफ्नो धारणा राख्ने कार्य, मौलिक विचार यस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरा आफ्नो मनैबाट मौलिक विचारहरू राख्ने कार्य यसमा पर्दछ। कुनै विषयवस्तुको व्याख्या गर्नुहोस् अथवा एक्सप्लेन भनेर सोध्यो भने कुनै घटना, दृश्य आदिको खुलस्त वर्णन गर्नु, तथ्यपूर्वक वर्णन, यहाँ विचार र तर्कको मात्रा कम हुन्छ। दिएको स्टेटमेन्टले भनेको कुरा सबैले बुझ्न सक्ने गरी विषयवस्तुलाई फैलाउने, सरलीकरण गर्ने कार्यहरू गर्नुपर्दछ। विस्तार गर्नुहोस्, एक्सपान्ड, इलाबोरेट भनेर सोध्यो भने विस्तृत रूपमा उक्त विषयवस्तुको बारेमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। बयान अथवा वर्णन गर्नुहोस् भनेर डिस्क्राइब भनेर सोध्यो भने कुनै विषयको बारेमा राम्ररी थाहा पाउने गरी प्रस्तुत गरिएको विवरण क्रमबद्ध रूपमा वा विस्तारपूर्वकको कथन, बेली विस्तार बखान गर्नुपर्ने हुन्छ। विशेषता लेख्नुहोस्, स्टेट भनेर सोध्यो भने कुनै विषयवस्तुलाई चिनाउने खास खास बुँदाहरू नै त्यसका विशेषताहरू हुन्, त्यसरी लेख्नुपर्ने हुन्छ। बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेर सोध्यो भने राइट इन पोइन्ट्स लिस्ट भनेर सोध्यो भने दिएको कुनै विषयमा बुँदागत प्रस्तुति गर्ने कार्य, जस्तो नेपालको संविधानका विशेषताहरू बुँदागत रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। भन्नुहोस्, बताउनुहोस् अथवा से अथवा स्टेट अथवा यसलाई मेन्सन भनेर पनि भनिन्छ। कुनै विषयका सम्बन्धमा आफूलाई भएको जानकारी सिधा रूपमा दिने कामलाई बताउनुहोस्, से अथवा मेन्सन भनेर लेखिन्छ। भनाइराख्नुहोस्, स्टेट your opinion भन्नुको तात्पर्य कथन मतलब आफ्नो कुरा राख्ने, आफूले जानेको के कुरा छ त्यसको विचारमा आफ्नो स्टेट your opinion, आफ्नो मत राख्ने कार्य हो। भिन्नता फरक छुट्याउनुहोस्, डिस्टिङ्ग्विस भन्यो भने दिएका दुई विषयहरू बीचका रहेका सैद्धान्तिक तथा व्यवहारिक पक्षका आधारमा फरक देखाउने कार्य पर्दछ। भन्नुहोस् अथवा से, स्टेट, मेन्सन भन्यो भने लेख्ने कुरा पर्दछ, उल्लेख गर्नुपर्ने कुरा पर्दछ। लेख्नुहोस्, राइट भनेपछि सिधा उत्तर लेख्ने। समीक्षा गर्नुहोस् अथवा रिभ्यू भनेपछि त्यस विषयको बारेमा गुण दोष छुट्याई निष्पक्षता र गम्भीरतापूर्वक गरिने विवेचना। समीक्षा गर्नुहोस् भनेपछि विवेचना गर्ने कार्य, त्यसमा रहेका सफल तथा दुर्बल पक्षहरू साथै आगामी दिनमा के सुधार गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सङ्ग्रह गर्नुहोस् भनेर सोध्यो भने विभिन्न सामग्री खोजेर एकै ठाउँमा ल्याउने कार्यलाई बुझिन्छ। सङ्कलन गर्नुहोस् भन्यो भने विभिन्न सामग्री खोजेर एकै स्थानमा ल्याउने कार्यलाई बुझिन्छ। स्मरण गर्नुहोस् भनेर रिमेम्बर भनेर सोध्यो भने पहिले भएको कुनै घटना, प्रसङ्ग आदिलाई पुनः ताजा गराउने कार्यलाई स्मरण गर्नुहोस् भनेर समस्या र सुझाव, प्रब्लम एन्ड सल्युसनको नीतिगत, संस्थागत, व्यवहारिक समस्याहरू पहिचान गर्ने र तिनको समाधानका उपायहरूको सिफारिस गर्ने कार्य गर्नुपर्दछ। सजेस्ट अथवा सुझाव दिनुहोस् भन्यो भने कुनै विषयमा सुझाव दिने कार्य, जस्तो विद्युतीय शासनलाई प्रभावकारी बनाउन सुझाव दिनुहोस्। कारण देखाउनुहोस्, गिभ रिजन, कज भनेर सोध्यो भने दिएको स्टेटमेन्टले भनेको घटना वा नतिजा हुनुको कारण के थियो त्यसको बारेमा उल्लेख गर्ने। जस्तो WH words प्रयुक्त हुने प्रश्नहरू के, किन, कति, कस्तो, कसरी, कहाँ, कहिले, केलाई आदि शब्दहरू WH वर्ड्सहरू यी शब्द प्रयुक्त भएको प्रश्नले माग गरेको विषय स्पष्ट नै हुने भएकाले यहाँ थप उल्लेख गरिएको छैन। महत्त्व, आवश्यकता, औचित्य, इम्पोर्टेन्स, रेसनालिटी भनेर सोध्यो भने सो तत्त्व वा विषय वा क्षेत्रको महत्त्व दर्शाउने कार्य, के के कारणले गर्दा सोको आवश्यकता परेको हो, त्यस विषयले सम्बन्धित क्षेत्रलाई के योगदान गरेको छ भन्ने सन्दर्भमा उल्लेख गर्ने। त्यसै गरी उद्देश्य लेख्नुहोस् अथवा गिभ अब्जेक्टिभ भनेर सोध्यो भने अभिलेखित डकुमेन्ट वा अवधारणागत उद्देश्य पहिचान गरी दिने कार्य। सिद्धान्त उल्लेख गर्नुहोस् भनेपछि राइट डाउन अब्जेक्टिभ्स अथवा प्रिन्सिपल, डकुमेन्टेड अब्जेक्टिभ्स र कन्सेप्चुअल अब्जेक्टिभ दुई मध्ये प्रश्न अनुसार उल्लेख गर्ने।
र भूमिका लेख अथवा रोल के हो भनेपछि कुनै तत्त्व वा विषयको अन्य कुनै क्षेत्रमा रहेको योगदानको आधारमा निर्धारण गरिने भूमिका, जस्तो सुशासनका लागि पारदर्शीको भूमिका, यस्ता कुराहरू लेख्नु पर्ने हुन्छ। तपाईहरुलाई लिखित परीक्षामा विभिन्न यी शब्दहरू जोडेर प्रश्न सोध्ने गर्दछ। तपाईहरु प्रश्न नबुझेर अल्मल्याउनु भएको छ, के लेख्दाखेरि के क्वेसन आउँदा के लेख्ने भनेर अल्मलिरहनु भएको छ भने यो भिडियो तपाईहरुलाई उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईहरुलाई उपयोगी हुने भिडियोहरू हामीले विभिन्न प्लेलिस्टमा राखेका छौँ, एकचोटि गएर हेर्नुहोला भन्ने अनुरोध समेत गर्दछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।